हेलो फ्रेन्ड्स, नेप्से बेसमा सबैलाई स्वागत छ। आज हामी नेप्सेको विकली एनालिसिस गर्नेछौँ। सबै सरहरूलाई चाहिँ स्वागत छ है त।
धन्यवाद।
Thank you.
Okay Ramanji, नेप्सेबाट सुरु गरौँ ने।
हजुर हुन्छ। 11 11।
11 11।
अघि आज 11 11मा सेल डे नेप्सेमा पनि लागेछ इन्टरनेसनल रुल अनुसार होइन। अब अहिलेको लागि नेप्सेको यो जुन राइज थियो, इम्पल्स राइज थियो, अब करेक्सन चाहिँ लिँदैछ। अब करेक्सन लिन्छ कि यसले अब अस्तिको राइज नै करेक्सन सकाएको हो भन्ने अलिकति डाउट गर्ने ठाउँ चाहिँ हुनसक्छ होइन। अब एउटा कुरा चाहिँ मैले चाहिँ अलिकति डाउट गरेँ कहाँनिर भन्दाखेरि यो एउटा एक्सपान्डेड फ्ल्याट बनाएको हो भने चाहिँ तपाईँको मार्केट झर्छ भनेर चाहिँ नभन्नु होला है, जो जसले हेर्नुहुन्छ। सेम टाइपको यो फल चाहिँ हुन सक्ने चान्सेस चाहिँ हुनसक्छ होइन। यसमा एउटा यो ठ्याक्कै यो एक्सपान्डेड फ्ल्याटमा रुल अनुसार बसेको छ कि अब यो अनुसार यो लाइन अनुसार सिधै आउने हो भने चाहिँ यहाँसम्म आउने चान्सेस चाहिँ रहन्छ। अब यही लेन्थको अनुसार कन्टिन्यू तल आउँछ भने चाहिँ फिबोनाकी राख्दाखेरि 2264को रेन्जसम्म चाहिँ देखिन्छ होइन। अब यो होप गरौँ यो नहोला होइन। अब मार्केटको कन्डिसन हेर्दाखेरि अब यो फल चाहिँ यसरी नआएको भए हुन्थ्यो। अब रोकिनु पर्ने अवस्था चाहिँ चाँडै नै भइसकेको छ। अब अहिलेको लागि चाहिँ लगभग यो रेन्ज छ अनि 2670को रेन्जबाट पुल ब्याक गरेर 2780 भन्दा माथि सस्टेन हुन थाल्यो भने चाहिँ मार्केटमा यो करेक्सन मात्र थियो, माथि जाने चान्सेस चाहिँ बढ्यो भनेर बुझौँ होइन। अब विकली वाइजमा चाहिँ तपाईँको क्यान्डल चाहिँ एउटा करेक्सन आउनुपर्ने आएको देखिएको छ। अब त्यही अघि दिल्लीमा जस्तै एउटा 2670को 80को रेन्जभन्दा मुनि क्लोजिङ नगरिकन 2700 यो 80को रेन्ज छ नि अहिले पनि त्यही रहेछ है, लास्ट टाइमको विकली एनालाइसिस जस्तै छ। यो रेन्जभन्दा माथि बस्न थाल्यो भने चाहिँ माथि जाने चान्सेस रह्यो। अब अलिकति डाउट भनेको त्यही हो, डेली वाइजमा चाहिँ एउटा यो जुन फल आएको थियो यो एक्सपान्डेड फ्ल्याट बनाएको हो भने चाहिँ त्यही फल हुन्छ कि भन्ने एउटा डर गर्ने ठाउँ चाहिँ छ है, त्यति नै भन्न चाहेँ।
ओके गौतम सर, तपाईँको भ्यू भनिदिनु है।
नेप्से चाहिँ अलिकति थोरै करेक्टिभ मोडमा हो कि अब बियरिस मोडमा गइरह हो भनेर चाहिँ भन्न अप्ठ्यारै छ। यो एउटा राइजपछि यो करेक्सनै भइरह जस्तो देखिन्छ। अब इन्डेक्स वाइज तपाईँको 2670 71 रमन सरले पनि भन्नुभयो, त्यो रेन्ज ब्रेक नगरिन्जेल चाहिँ त्यहाँ त्यो ठाउँमा ठोकिएर या साइडवेज बसेर अनि माथि जान थाल्यो भने चाहिँ फर्दर हामी मार्केट बुस्टर हुन्छ, माथि जान्छ भन्ने एक्सपेक्टेसन गर्न सक्छौँ। त्यसको चाहिँ कन्फर्मेसन भनेको 2780 85लाई चाहिँ ब्रेक गरेर माथि जानु पर्यो, होइन भने चाहिँ त्यो यो अहिलेको रेन्जमा चाहिँ साइडवेज बस्ने सम्भावना धेरै देखिन्छ। अनि यदि तपाईँको 2670 भन्दा तल चाहिँ इन्डेक्स बस्न थाल्यो भने चाहिँ अर्को तपाईँको फल चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ, जुन चाहिँ पुरानो फल त्यो 2499 लगभग 2500को हाराहारीको टार्गेट त्यो चाहिँ बजारले लिन सक्छ भन्ने चाहिँ हुन्छ। त्यति नै हो सर नेप्सेमा अहिले चाहिँ त्यति राम्रो चाहिँ देखिया छैन क्यान्डल वाइज चाहिँ।
ओके सञ्जीवजी।
सेयर गरौँ है स्क्रिन।
ए गर्नु।
के छ भन्दाखेरि मैले देखेको चाहिँ अब तपाईँको यो विकली हेर्दाखेरि तपाईँको एउटा बुलिस इन्गल्फ बनाएको छ, त्यसपछि तल आउँदाखेरि पनि तपाईँको सानो यसलाई चाहिँ बेयरिस इन्गल्फ बनाएको छ। यहाँ त पक्कै पनि वार हुने हो, अब जसले जित्छ त्यो त पक्कै पनि हुने हो। यहाँ एउटा चाहिँ सपोर्ट र रेसिस्टेन्ट भनौँ न, यता रेसिस्टेन्ट यता सपोर्ट भएको कारणले गर्दाखेरि यो लेभल चाहिँ अलि इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई। 2633 2636 भनौँ न, त्यो लेभललाई कट्न सक्यो भने भनौँ न, कट्न सक्यो भने चाहिँ अलिकति बियरिस हाबी भएको मानिन्छ। अब तब तपाईँ जबसम्म तपाईँको यो 2580 न जहाँबाट राइज भएको छ त्यसलाई क्रस नहुन्जेलसम्म चाहिँ तल आउनलाई गाह्रो मान्छ। यो मेन डिसिजन एरिया भनेको यो दुईवटा डिसिजन एरिया चाहिँ पक्कै पनि त्यो डिसिजन एरिया चाहिँ दुईवटा हुने भयो, यो लेभल र यो लेभल राइज जाँदाखेरि र आउँदाखेरि। अब डेलीमा हेर्दाखेरि तपाईँको आउँदाखेरि सार्प साल फर्मै आइरहेछ। तपाईँले जुन यो राइज गएको छ त्यो दिन लाएर गएको छ भने एकैचोटि आउन त आइरहेछ। मेन भनेको सस्टेन गर्छ गर्दैन भनौँ न, जुन यो तपाईँको वार जोन थियो यो वार जोनमा तपाईँको सस्टेन गर्छ गर्दैन अब आउँदा तल झर्दाखेरि त्यही अनुसारको डिसिजन हुन्छ। अहिले चाहिँ ट्रेन्ड कन्टिन्युसन नै अलिकति बियरिस हाबी छ भनेर पनि देखाइरहेछ अहिलेसम्म, त्यही छ, के पनि छैन अहिलेसम्म, रिभर्सलको सिग्नल दिएको छैन अहिलेसम्म।
ओके, ब्याङ्किङमा जाउँ न।
त्यति हो। ब्याङ्किङमा तपाईँको पुरै साइड बेस जोनमा बसिरहेको छ। साइड बेस तपाईँको 1 2 3 4 5 6 6 दिन भइसक्यो, एक हप्ता भयो भनौँ न, एक हप्ता विकली भइसकेको रहेछ तपाईँको। विकली त तपाईँको साइड बेसमा मजाले बसिरहेको छ, एक त बुलिस इन्गल्फ भएको छ, त्यसपछि अब तपाईँको यो सानोलाई बियरिस इन्गल्फ भएर अब त्यो आएको छ। पक्कै पनि यो वार त पक्कै पनि यो वार हुन्छ यो यसमा, अनि मतलब बायरले जित्छ कि अब सेलर जित्छ चाहिँ हेर्नै पर्ने हुन्छ। यो यहाँदेखि ठुलो रेन्जै छ यो, त्यही भएर यो माथि पनि जान सकेको छैन, तल पनि जान सकेको छैन मार्केटलाई डिसिसन गर्ने भए भएर। यो विकलीमा त खासै केही पनि छैन, फरक देखाएको छैन। यसलाई इन्भ्यालिड गऱ्यो भने मात्र तल आउने भयो। अब तपाईँको डेलीमा जाँदाखेरि डेलीमा पनि जाँदाखेरि चाहिँ एउटा रेन्जमा तपाईँको यो रेन्ज भनौँ न, अघि विकली पनि देखिरहेको थियो तपाईँको यो यही रेन्जमा सपोर्ट बसेर माथि गएको देखिन्छ। त्यसपछि यसमा एउटा ट्रेन्ड चाहिँ ब्रेक भएको छ, सानोमा ट्रेन्ड चाहिँ ब्रेक भएको थियो। अहिले पनि फेरि पनि यसै यो लोलाई क्रस गर्यो भने फेरि पनि नयाँ लो लगाउँछ कि भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ। यति छ।
ओके, रमनजी ब्याङ्किङ हेरौँ न है।
ब्याङ्किङ त केही चेन्जै भएको छैन, त्यही छ। अब ब्याङ्किङमा सेम पुरानै छ है अहिलेसम्ममा। दिल्ली वाइज हेर्दाखेरि तपाईँको जुन यो एउटा प्याटर्न थियो यो ब्रेक गरेन कि, त्यहीँबाट फेरि पनि पुस गरेको छ होइन। अब अहिलेको लागि यो 1800 लेभल भनौँ न, 1800 भन्दा नि यो 1785को लेभलभन्दा मुनि आउन थाल्यो भने चाहिँ अहिलेको लागि यो एउटा फ्ल्याट प्याटर्न बनाएर रनिङ फ्ल्याट बनाएर अब कन्टिन्यू फल चाहिँ आउँछ भन्ने डाउट गर्ने ठाउँ हुन्छ, जसले चाहिँ यो ब्याङ्किङलाई चाहिँ 1670सम्म झार्ने ताकत चाहिँ राख्छ होला है बियरले। अब त्यो गर्यो भने चाहिँ सायद ब्याङ्किङको चाहिँ एउटा राम्रो प्याटर्न कम्प्लिसनमा हुन्छ कि त्यो लेभलबाट फर्क्यो भने चाहिँ राम्रै राइज जान्छ कि भनेर सोचौँ न ब्याङ्किङमा। अरू विकली त हेर्नु पर्दैन होला, यो अलिक विकै देखाएको छ है, विकलीमा पनि यो नेप्सेभन्दा विक देखाएको छ। अब यो 1670को रेन्ज विकलीमा यहाँनिर मल्टिपल पोइन्ट रहेछ, 1700 भनौँ न अझ। अब त्यहाँसम्म कुरौँ, अहिलेको लागि चाहिँ यही 1785-86 चाहिँ ब्रेक नगरोस् भनौँ न।
ओके, गौतम सर ब्याङ्किङको के भ्यू भन्नु न?
ब्याङ्किङमा चाहिँ ठ्याक्कै अहिले करेन्ट इन्डेक्स जुन छ 1818को इन्डेक्स छ नि आजको क्लोजिङ, यो क्लोजिङभन्दा 3-4 अङ्कभन्दा तल तल आउनु थाल्यो भने चाहिँ अब रमन सरले भन्नुभयो जस्तै 1760-65को रेन्ज चाहिँ फर्स्ट टार्गेट हुनसक्छ फलिङ फेजमा। अब यहीँ सपोर्ट लिएर एकचोटि माथि जान कोसिस गर्छ कि भन्ने पनि एक्सपेक्टेसन चाहिँ हामी गर्न सक्छौँ। सक्न चाहिँ यो ठ्याक्कै एउटा ठोकिने ठाउँ हो। आरएसआईले पनि ठ्याक्कै 40को रेन्जमा आएर अलिकति घट्न त आज तल गयो, तर सुटअप नर्मल सुटअप हो कि भन्ने चाहिँ डाउट चाहिँ बनाएको छ। अब त्यो सन्डे चाहिँ त्यसले चाहिँ क्लियरेन्स दिनु पऱ्यो, माथि आउने हो भने त्यहाँभन्दा माथि आउनु पऱ्यो, होइन भने चाहिँ म त तपाईँको यो 1760तिरको रेन्ज चाहिँ स्ट्रङ अहिलेलाई सपोर्ट हो, त्यसलाई चाहिँ ब्रेक गर्यो भने त तल नै आउँछ भन्ने एक्सपेक्टेसनमा छु। ब्याङ्किङ चाहिँ अलि रिस्की नै छ।
ओके, डेभलपमेन्टमा हेरौँ है रमनजी।
डेभलपमेन्टमा चाहिँ अब अहिलेसम्म ठिक ठिकै छ भनौँ न, करेक्सन वाइज नै हुन सक्ला भन्ने ठाउँ चाहिँ छ। अब अहिलेको लागि यो 5030को लेभल चाहिँ ब्रेक नगर्दाखेरि चाहिँ राम्रो हो होइन। अब हेरौँ 5030को लेभल ब्रेक गर्छ भने अलिकति अझै पनि तलसम्म तानिने चान्सेस चाहिँ रहन्छ, त्यसले गर्दाखेरि अलिक नराम्रो चाहिँ हुनसक्छ। अब विकली वाइज हेर्दाखेरि ओहो के हो, पुरै क्यान्डल चाहिँ इन्गल्फ गरेको छ है। अब यो इन्गल्फलाई इन्भ्यालिड गर्नलाई अहिलेको लागि 5666 चाहिँ ब्रेक गरेर माथि सस्टेन नहुन्जेल चाहिँ अब यो इन्गल्फ चाहिँ भ्यालिड हुने चान्सेस चाहिँ बढ्छ जस्तो छ है त ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्किङमा।
भोल्युम अलिक कम भएको भएर चाहिँ केही बेरिस इन्गल्फ इन्भ्यालिड गर्ला कि नगर्ला, अब गर्छ कि हेरौँ नेक्स्ट विकमा के हुन्छ।
Okay, Gautam sir, development.
हजुर, रमन सरले ठ्याक्कै विकलीमा जुन इन्डिकेट गर्नु भएको छ, यदि नेक्स्ट विक भनेको कमिङ विक पनि बजारमा चाहिँ नि तपाईँको यो आजको जुन क्लोजिङ इन्डेक्स छ 5192, त्योभन्दा तल तल या त्यसकै एराउन्डमा चाहिँ नि साइडवेज बस्न थाल्छ भने चाहिँ अझै फल हुन्छ भन्ने चाहिँ एक्सपेक्टेसन हामी गर्न सक्छौँ यो विकली उस हिसाबले होइन। अनि डेलीमा चाहिँ तपाईँको यो जुन 5015-20 को रेन्ज छ, त्यो 5015-20 को रेन्ज चाहिँ एउटा मेजर सपोर्टको रूपमा अहिले काम गर्छ होला होइन। अनि त्यो सपोर्टलाई तोडेर जान्छ भने चाहिँ फेरि पनि हिजोको जुन लोएस्ट आएको थियो त्यो सम्भावना चाहिँ नि प्रबल देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा पनि। यसमा पनि अब एउटा मोमेन्टम चाहिँ नि लुज गरे हो कि जस्तो चाहिँ देखिन्छ। हामी आरएसआई वाइज हेर्ने हो भने 50को रेन्जमा आएको देखिन्छ। अब यहीँ सपोर्ट लिन्छ कि लिँदैन त्यो चाहिँ बजारले, अब सन्डेको बजार चाहिँ मेजरै बजार हुने जस्तो देखिन्छ। ओभरअलमा बजार चाहिँ अहिले सेलिङ हाबी भएको बजार देखिन्छ।
ओके, सञ्जीवजी, डेभलपमेन्ट हेरौँ न।
डेभलपमेन्ट पहिले विकली हेर्दाखेरि के हो भन्दाखेरि तपाईँको अस्तिको हप्ता बुलिस इन्गल्फ भएर अलिकति माथि चढ्यो। अब तपाईँको यसमा बियरिस इन्गल्फ भएर अलिकति तल झर्ने चान्सेस चाहिँ हाई भएको छ। यसमा पनि तपाईँको नेप्सेमा त्यसै गरी बुलिस र बियरिसको चाहिँ वार चाहिँ पक्कै पनि हुने भयो। अनि अर्को कुरा यहाँ जब तपाईँको रेसिस्ट भएको थियो त्यसपछि यहाँ सपोर्ट लिनु खोजेको थिएन, त्यसपछि त्यो सपोर्टलाई तोडेर फेरि पनि माथि जायो, तर यसलाई रेसिस्टलाई चाहिँ रेस्पेक्ट गरेन। अब तपाईँको पुल ब्याक आउँदाखेरि यसमा सपोर्ट लियो भन्नुभयो, सपोर्ट लिएर सिग्नल बन्यो भने चाहिँ माथि जाने चान्सेस हाई भयो। अब तपाईँको यसलाई बियरिस इन्गल्फलाई चाहिँ इन्भ्यालिड गर्न पक्कै पनि माथि जानुपर्ने भयो भने अब होइन तपाईँको यसलाई नै हराउनलाई चाहिँ पुरा यसलाई इन्भ्यालिड गर्नलाई चाहिँ तपाईँको यो लो नै क्रस गर्नुपर्ने हुन्छ। यसलाई अहिलेसम्म तपाईँको अब अनडिसिजनमा बसिरहेको छ, बायर पनि एक्टिभ त्यत्तिकै एक्टिभ छ, बियरिस पनि त्यत्तिकै एक्टिभ छ अहिले। अब त्यो विकलीमा भन्दाखेरि अब डेलीमा पनि त्यस्तै त होला नि। डेलीमा पनि तपाईँको साइड एउटा रेन्ज बनेर पक्कै पनि माथि गएको थियो, अब तल पक्कै पनि पुल ब्याक आएको छ। अझ तपाईँको टाइम वाइज पनि पुगेको छैन, प्राइस वाइज पनि करेक्सन त पक्कै पनि पुगेको छैन। अब सस्टेन गर्छ गर्दैन आफ्नो ठाउँमा आएपछि, प्राइसमा आफ्नो एरियामा भनौँ न, आफ्नो एरियामा आएपछि उसले सस्टेन गर्छ गर्दैन त्यो चाहिँ पक्कै पनि हेर्नु बाँकी हुन्छ। अब यसमा लो नै क्रस भयो भने त आफ्नो ठाउँमा छ, फेरि पनि नयाँ लो लगाउँदै जाने चान्सेस आइगयो। अब होइन तपाईँको यो लो हुँदैन, अन्य कुनै एरियामा तपाईँको डिसिसन एरियामा एउटा यहाँ या यहाँ यहाँ कता एउटा सपोर्ट बस्यो भने माथि जाने चान्सेस चाहिँ हाई हुन्छ। यसमा पनि अहिलेसम्म तपाईँको प्याटर्न चाहिँ ब्रेक भएको छैन, त्यही भएर।
ओके, फाइनेन्स हेरौँ न।
फाइनेन्स गर्दाखेरि यसमा पनि त्यही छ, सबैमा त्यही त्यही प्याटर्नमा देखाइरहेको छ। अब यसमा चाहिँ फाइनेन्समा चाहिँ धेरै नजिक नजिक छ, अब सपोर्ट लिन्छ लिँदैन आफ्नो ठाउँमा छ होइन। यो सपोर्ट रेसिस्ट भएको भएर पक्कै पनि सपोर्टको काम गर्छ। त्यसपछि अब विकली त बुलिस इन्गल्फ भएको छ, 4 दिनको तपाईँको 3 दिनलाई 4 दिन एकैचोटि कभर गरेको छ भने यसले चाहिँ बियरिस इन्गल्फ भनेको छ, यहाँबाट बाहिर आइरहेछ, यताबाट सेलर आइरहेछ। अब पक्कै पनि वार त पक्कै पनि भयो, रेसिस्ट चाहिँ यहाँ एकताल लिन्छ कि भन्ने आश गरौँ। त्यसपछि डेलीमा जाँदाखेरि यहाँ बियरिस इन्गल्फ भएर तपाईँको बियरिसले अलिकति धकेलिरहेको छ तपाईँको पक्कै पनि यसको चाहिँ नजिकै छ क्या, फाइनेन्सको चाहिँ धेरै नजिकै छ तपाईँको। पावर लिएर गयो भने पनि भनौँ अब तपाईँको यसमा पनि सानो गरेर हेर्ने हो भने अब हेड एन्ड सोल्डर भनौँ, हेड एन्ड सोल्डरलाई तपाईँको भोल्युमले चाहिँ पक्कै पनि उ गरेको छैन, अलिकति मात्र भोल्युम आएको छ, अझ स्पाइक आउनु पर्ने थियो, यही बराबरको भोल्युम आएको भए हेड एन्ड सोल्डर बन्छ कि भनेर आश गर्न सकिन्थ्यो। अहिलेसम्म के पनि भएको छैन। अब अहिलेसम्म तपाईँको बुलिसले नै तानेर लगिरहेको छ, रिजेक्सन चाहिँ रिजेक्सन आएको छ। किन भन्दाखेरि तपाईँको यो रेसिस्ट जोन थियो कि एउटा सपोर्ट जोन थियो, रेसिस्ट जोन थियो, त्यसपछि यसमा पनि हेर्ने हो भने तपाईँको रेसिस्ट जोन थियो, सपोर्ट जोन थियो, त्यसपछि फेरि रेसिस्ट लियो, फेरि त्यसपछि यहीँ यसैबाट रेसिस्ट लिएर पक्कै पनि आएको छ। अब यहाँ कहीँ तपाईँको सपोर्ट लिएर माथि गयो भने त बढेको, अब तपाईँको पुरै फेरि पनि डाउन ट्रेन्ड कन्फर्मेसन गर्नको लागि चाहिँ यो लेभल तपाईँको यो लेभल 2098 ल अब 2100 भनौँ न, 2100 लेभलभन्दा तल क्लोजिङ गर्नुपर्ने, अनि मात्र तपाईँको नयाँ लो भन्ने चान्सेस चाहिँ हाई हुन्छ। त्यति छ, के पनि छैन डेलीमा पनि।
ओके, रमनजी,
हजुर,
फाइनेन्स हेरौँ न।
यता पनि वार उता पनि वार,
के भयो?
बियर र बुलिसको बार हो नि त,
बार एसोसिएसनमा पनि वार, यहाँ पनि वार,
त्यही त सबैतिर बार भइरहेको छ, त्यही भएर अनडिसन भइरहेको छ सबैतिर।
ए यहाँ त चलिरहेछ, नेपालमा त वारै वार नै, वार वार हुँदा हुँदै वार गइसक्यो।
वारै वार छ।
अघि सञ्जीवजीले भन्नुभएको जस्तै यसमा चाहिँ सपोर्ट आसपासै छ भनौँ न होइन। एउटा हेड एन्ड सोल्डर चाहिँ भन्न नमिल्ला कि यहाँ भोल्युम आएको भए चाहिँ गजबै हेड एन्ड सोल्डर भन्न मिल्थ्यो, कन्फर्म हुन्थ्यो। अब अहिलेसम्म चाहिँ खासै त्यस्तो केही छैन है। फाइनेन्समा त्यही हो, डेभलपमेन्ट ब्याङ्क जस्तै नै छ कि यो पनि। अब अलिकति कहाँसम्म आउँछ हेरौँ होइन। त्यति नराम्रो चाहिँ भन्न मिल्दैन। अब विकलीमा त्यही हो, बुलिस इन्गल्फ बेरिस इन्गल्फ छ। अब फेरि अब अर्को बुलिस इन्गल्फ आयो भने त राम्रो भइहाल्यो। ठिकै छ। अब अहिलेको लागि फाइनेन्समा पनि यही लेभल छ कि यो हेरौँ। 2646को लेभल ब्रेक गऱ्यो भने राम्रो भइहाल्यो। अब अहिलेको लागि अर्को पोइन्ट चाहिँ लगभग 2400को लेभल भनौँ न, त्योभन्दा मुनि आयो भने चाहिँ अलिकति तल डाउन साइड आउने चान्सेस चाहिँ बढ्छ भनौँ न।
ओके, गौतम सर, फाइनेन्सको भन्ने नै।
फाइनेन्समा यही अब सबैजनाले भन्नुभएको एउटा ऊ त भइहाल्यो होइन। जुन यो 2680को हाराहारीको इन्डेक्स छ नि अहिले यो चलिरहेको, यो चाहिँ एउटा नर्मल सपोर्ट जोन चाहिँ हो, नर्मल हो त्यो। तर अब यहाँ सपोर्ट लिन्छ कि लिँदैन सन्डेको मार्केटले चाहिँ डिफाइन गर्ला। अनि 2400 तल आउँछ भने त हामी तपाईँको फाइनेन्स अहिलेको लागि तलको यात्रा नै थोरै भए पनि तलको यात्रा नै सुरु गर्यो भन्नु मिल्छ। 2400को रेन्ज चाहिँ कसरी रियाक्ट गर्छ हेरौँ न। माथिको त अहिले नभनौँ, तल आइरहेको छ के माथिको भन्नु।
ओके, माइक्रो फाइनेन्समा जाउँ है रमनजी।
हजुर, माइक्रो फाइनेन्स चाहिँ खासै अब यो नेचर हेर्दाखेरि चाहिँ अलिकति नेप्सेमा जस्तै हुन चाहिँ सक्ला कि भन्ने डाउट चाहिँ यसमा देखिए होइन। यो जुन फल थियो अनि यो जुन राइट्स गएको छ होइन। अब अहिलेको लागि चाहिँ माइक्रो फाइनेन्समा चाहिँ लगभग लगभग 5000देखि 5100को लेभल ब्रेक गर्छ भने चाहिँ माइक्रो फाइनेन्स सेम यो रेड ओभल सेप जस्तो ल्याएको थियो अगाडि, त्यही लिन्छ कि भन्ने डाउट चाहिँ गर्न सकिन्छ भनौँ न। अनि अरू केही पनि छैन है। अनि यसमा त्यही हो, मेन यो 5000देखि 5100 लेभल चाहिँ तल चाहिँ नआओस् भन्छु माइक्रो फाइनेन्समा। त्यो भयो भने चाहिँ माथिको राइट चाहिँ अब 1 2 1 2 एलियट वेभ अनुसार भयो भने त अर्को 1 2 गर्छ, त्यसपछि माथि ब्लास्ट हुन्छ भनौँ न। अब तल चाहिँ तल आउने चान्सेस चाहिँ यस्तो हुन सक्ला भन्ने अलिकति धेरै कन्फिडेन्ट लेभल चाहिँ यसमा छ जस्तो लाग्छ है मलाई चाहिँ। यो क्लियरली एउटा फ्ल्याट बनाएको हो भने।
Okay, Gautam sir.
हजुर सर, यो माइक्रोमा रमन सरले भन्नुभएको जस्तै भ्यू छ सर, यसमा डिफ्रेन्ट छैन।
माइक्रो फाइनेन्स
5000 बिलो नआओस् होइन। अब अहिलेको जुन चलिरहेछ यो फलिङ फेजमै छ। फलिङ फेजमा एउटा अलिकति डर लागेको ठाउँ चाहिँ मलाई यो माइक्रोमा चाहिँ फलिङमा चाहिँ नि यो 1 2 3 को प्याटर्न हो कि भन्ने चाहिँ डाउट भएको छ सानो एङ्गलमा यो डेली उसमा चाहिँ। यदि थर्ड वेभ हो भने थोरै करेक्टिभ राइज गएर अनि फिफ्थ वेभ 5000सम्म आएर बस्थे त हुन्थ्यो। त्यो यो थर्ड नै एक्सटेन्ड भयो भने चाहिँ गाह्रो हुन्छ तलै झर्ने।
ओके, सञ्जीवजी।
हजुर,
माइक्रो फाइनेन्स
खासै त केही छैन माइक्रो फाइनेन्समा। तपाईँ यसमा प्याटर्नै ब्रेक भयो भएर अलिकति डराएको चाहिँ हो होइन। तपाईँ किन भन्दाखेरि तपाईँको higher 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 low pattern चाहिँ ब्रेक भएको थियो, त्यही भएर यो राइज जाँदाखेरि पनि करेक्टिभ राइजमै गइरहेछ। अब तपाईँको आउँदाखेरि स्पिडमा आइरहेछ, पक्कै पनि गाह्रो त गाह्रो छ यसमा। मेन भनेको अब यसमा खासै त केही पनि छैन। डाउन ट्रेन्ड चाहिँ बियरिस हाबी भएको छ। अब फेरि पनि तपाईँको अर्को माइक्रोमा त केही छैन भन्ने, केही छैन। एबिसी प्याटर्नमा करेक्टिभ प्याटर्नमा गयो। अब तपाईँको एउटा मात्र अप्सन के छ भन्दाखेरि यदि यो माथि जाँदाखेरि तपाईँको डायगोनल नै बनाएर रहेछ, मानव तपाईँको डायगोनल नै बनाएर रहेछ भने त एउटा आस मात्र, त्यति मात्र आस छ। त्यो पनि तपाईँको कति पर्सेन्टेज छ, खासै रहन्छ 5160 रहेछ। 5160 भन्दा तल तल क्लोजिङ हुन थाल्यो या तपाईँको यो रेन्ज भनौँ न, दुईवटा रेन्ज छ यसमा, यो दुईवटा रेन्ज छ, यो रेन्ज र यो रेन्ज, यो दुइटामा सपोर्ट गर्न थाल्यो भने त माथि जाने चान्सेस चाहिँ हाई होला। न त तपाईँको यही साइड बेस बसेर गयो भने त हो, न त तपाईँको गाह्रो छ यो माइक्रो फाइनेन्समा माथि चढ्नलाई चाहिँ। त्योभन्दा त के भन्नु, सपोर्ट चाहिँ लिनु पऱ्यो यो एरियामा, त्यसपछि मात्र माथि जाने चान्सेस हुन्छ।
Okay
यो जुन यो
okay
पब्लिक सपोर्ट छैन भनौँ न माइक्रोमा।
सपोर्ट ल्याएको छ नि, सपोर्ट त छ होइन, मेन चाहिँ तपाईँको यो सपोर्टलाई नै मान्न सकिन्छ अलिकति।
यो रेन्जलाई मान्न सकिन्छ, दुई तिनवटा रेन्ज यो रेन्जलाई मान्न सकिन्छ। यो रेन्जभन्दा तल तल अझ क्लोजिङ हुँदै गयो भने त यो तपाईँ माइक्रो फाइनेन्सको करेक्सन नै आएको हो कि भन्ने भएर हुन्छ। त्यही भएर अलिकति रिक्सी नै रिक्सी छ माइक्रो फाइनेन्स।
ओके, नन लाइफमा जाउँ।
सबै सेलिङ भएको छैन होला, त्यही भएर। हजुर,
non life.
Non life, non life यसमा प्याटर्न त क्रस भएको छ, क्रस भएर तल आइसकेको छ। त्यसमा अब एउटा मात्र यसमा पनि भनौँ न, तपाईँको जुन यो माथि माथि राइज जाँदाखेरि यो इम्पल्सिभ प्याटर्नमा त पक्कै पनि यो इम्पल्सिभ प्याटर्न नै हो, यो ट्रेन्ड चाहिँ ब्रेक पनि ब्रेक भएको छ। अब यतातिर कतै आएर भनौँ न, यसमा ब्रेक भए पनि क्लियरली तपाईँको इम्पल्सिभ प्याटर्नमा गएको छ। इम्पल्सिभ प्याटर्नमा गएपछि अलिकति ट्रेन्ड चेन्ज हुने चान्सेस चाहिँ हाई हुन्छ। त्यही भएर यसमा चाहिँ अलिकति माइक्रोभन्दा चाहिँ अलिकति आश देखाएको छ भनौँ, मतलब तपाईँको यो रेन्ज भनौँ न, यसलाई विकली पहिला गरौँ। विकलीमा हेर्दाखेरि तपाईँको खास चाहिँ साइड बेस बसेर गएको छ है, साइड बेस बसेर गएको छ। अब यसैलाई नै सपोर्ट लिएर मान्छ, यसैलाई यो रेन्जलाई सपोर्ट लिएर माथि जान्छ भने पक्कै पनि माथि जाने चान्सेस हाई हुन्छ। अब होइन तपाईँको यो रेन्जमा बाट तल झरेर फेरि यसलाई नै क्रस भयो भने त फेरि यो नन लाइफ पनि तलतिर आउने चान्सेस चाहिँ हाई हुन्छ। तर एउटा आश चाहिँ छ इम्पल्सिभ प्याटर्नमा गएको भएर है, फेरि इम्पल्सिभ प्याटर्नमा गएको छ। अनि अरू अरू इन्डेक्स भन्दा पनि स्क्रिप्टहरू पनि त्यस्तै प्याटर्नमा गएको छ। यो अलिकति आश चाहिँ छ माइक्रो भन्दा पनि नन लाइफतिर चाहिँ त्यति छ, के पनि छैन।
ओके, अर्कोमा जाउँ रमनजी।
नन लाइफ होइन?
नन लाइफ हो।
लाइफै छैन, अब लाइफै नभए सेक्टरमा के भन्ने है। यसमा अब एउटा अलिकति यो सञ्जीवजीले भन्नुभएको थियो इम्पल्स त इम्पल्सै छ। अब यसमा नेप्सेमा जस्तो एउटा ठ्याक्कै फ्ल्याट चाहिँ अलिकति इन्भ्यालिड गरे जस्तो भएर यसमा संजीवजीले भन्नुभएको जस्तै एउटा अब यो पुरानो लेभल भनौँ न 11,800को लेभलमा आएर फर्किन्छ भने चाहिँ राइट चाहिँ लिन सक्छ कि भनेर चाहिँ यसमा होप चाहिँ गरौँ न। किन भन्दाखेरि यो लगभग लगभग डाउन ट्रेन्डमा आएको कति भयो भन्दाखेरि जुन भनेपछि 7-8 महिनाभन्दा बढी भइसकेको छ होइन। त्यो भएर यसमा चाहिँ करेक्सन सकाएको हो भने चाहिँ ठिकै छ। अब यसमा विकली हेर्दाखेरि एउटा डाउट चाहिँ ठ्याक्कै ऊ भयो है, त्यो लिइहाल्छु। यो 1 2 3 यो 4 हो भने 5 एउटा आउँछ, त्यसपछि राइज चाहिँ राम्रो राइज आउँछ है त नन लाइफमा चाहिँ। अब करेक्टिभ राइज भए पनि विकली अनुसार हेर्दाखेरि चाहिँ नन लाइफ इनकेस 11,184 ब्रेक गरेर तल आउँछ भने चाहिँ किन्न थाले हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किन भन्दाखेरि अब एउटा लङ टर्ममा एउटा कम्पिटिसन गर्छ भने चाहिँ मिनिमम एउटा 50% मात्रै, अब इनकेस यो 10,000सम्म आयो भने 50% भनेको राम्रो रिटर्न चाहिँ यसमा करेक्टिभ राइजमै खान चाहिँ सकिन्छ कि भनेर एउटा होप गरौँ न। त्यसपछि फेरि यो 1 2 3 4 5 रहेछ भने एबिसी या फुल यहाँसम्म पनि जान सक्ला, त्यसपछि करेक्सन फेरि लिने ठाउँ चाहिँ भइहाल्छ।
ओके, गौतम सर, नन लाइफमा के भन्नुहुन्छ त?
सर, यो 12,000देखि 11,800सम्मको रेन्जलाई चाहिँ नि प्रोटेक्ट गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो अहिलेलाई। अरू लेभल ब्रेक भएको छ होइन, त्यो 11,800देखि 12,000को रेन्जलाई ब्रेक गरेर तल आउँछ भने त हामी अभियसली पुरानो लोलाई नै फर्स्ट सपोर्टको रूपमा लिन सकिन्छ। त्यस पछाडिको फल आउँछ भने त 10,400सम्म पनि टार्गेट लिन सक्छ भन्ने हुन्छ। अघि रमन सरले 1 2 3 4 5 ठ्याक्कै म पनि त्यही हेरिरहेको थिएँ। 1 2 3 4 5कै प्याटर्नमा गएको हो भने चाहिँ फिफ्थ वेभ चाहिँ लगभग 10,500को हाराहारीसम्म चाहिँ मिनिमम आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। हेरौँ, अब यो प्रोटेक्सनको पार्ट चाहिँ 12,000को रेन्ज 11,800देखि 12,000 चाहिँ प्रोटेक्ट गर्नु पर्यो।
ओके रमनजी, लाइफ इन्सुरेन्स हेरौँ न।
हजुर, लाइफ इन्सुरेन्समा पनि ठ्याक्कै विकलीमै गएँ त। विकलीमा जाँदाखेरि लाइफ इन्सुरेन्समा पनि अब ठ्याक्कै नन लाइफमा जस्तै चाहिँ अलिकति हो कि भन्ने डाउट चाहिँ छ होइन। अब यसमा चाहिँ अलिकति के डिफ्रेन्स छ भन्दाखेरि लाइफमा चाहिँ एउटा करेक्सन सुरु मात्रै भयो कि भन्ने भयो।
जुन महिनादेखि, तर लाइफमा चाहिँ नन लाइफमा चाहिँ जुन महिनाबाट करेक्सन सुरु भयो कि भन्ने भयो, लाइफमा चाहिँ तर फेब्रुअरीबाट नै करेक्सन फेजमा रहेछ भन्ने चाहिँ अलिकति डाउट गर्ने ठाउँ भयो होइन। फेब्रुअरी भन्दाखेरि अब लगभग 10 महिना हुन लाग्यो। अनि यसमा चाहिँ एउटा क्लियरली एउटा अलिकति यो एउटा प्याटर्न चाहिँ के बन्न थाले रहेछ भन्दाखेरि अब एउटा एजुम मात्रै गर्ने हो होइन, अब एजुम मात्रै गर्ने हो। अब त्यो अनुसार चाहिँ अब अहिलेको लागि चाहिँ लगभग यहाँसम्म आएर फर्किन्छ भने चाहिँ मार्केटमा चाहिँ एबिसी चाहिँ कम्प्लिट गर्ने भयो कि एउटा लङ टाइम फ्रेमको लाइफ इन्सुरेन्स चाहिँ एउटा राम्रै बाई हुन सक्ला है। लो ब्रेक गरेर सस्टेन हुन एकुमुलेट हुन थालेको फिल भयो भने चाहिँ इन्ट्री लिन चाहिँ राम्रै हुन सक्ने चान्सेस छ जस्तो चाहिँ लाग्यो। अब त्यो हुन्छ हुँदैन मार्केटले भनिहाल्छ होइन। अब यो भन्दाखेरि यो ए भयो, यो करेक्टिभ राइज बी गएको छ। अब यो फल चाहिँ तपाईँको 1 2 3 यो 4, अब यो 5 चाहिँ अब कसरी आउँछ होइन। लो ब्रेक गरेपछि एकदम मोमेन्टम स्लो हुन थाल्यो भने चाहिँ यहाँनिर चाहिँ डाइभर्जेन्सहरू क्रिएट हुन थाल्यो डेलीमा भने चाहिँ हामी चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ राम्रै गेन खान सक्छौँ, या त यो हाई नै ब्रेक गर्ने चान्सेस चाहिँ हुन सक्ने पनि हुन सक्ला है त लाइफमा चाहिँ। किन भन्दाखेरि यो एउटा फुल फेजको करेक्सन नै सकाएको हो भने चाहिँ हामीले 19,000को रेन्ज चाहिँ ब्रेक गरेको देख्न सक्छौँ होला है त फ्युचरमा। अहिलेको लागि चाहिँ 13,600सम्मको लेभल चाहिँ आएर फर्किन थाल्यो भने चाहिँ एकदमै राम्रो होला कि लाइफ इन्सुरेन्समा।
ओके, गौतम सर तपाईँको भ्यू राखिदिनु है।
सर यो लाइफमा रमन सरले 13,600 हुनु, मैले चाहिँ 12,600सम्मको टार्गेट राखेको छु यो फिफ्थको कम्प्लिसनको लागि होइन। उहाँकै तरिकाले मैले पनि हेरिरहँदाखेरि चाहिँ अनि त्यो रेन्ज आएर माथि जान सुरु गरेपछि चाहिँ यो चाहिँ लाइफको चाहिँ होल अहिलेको लागि करेक्टिभ प्याटर्न नै त्यहाँ चाहिँ कम्प्लिट हुने हो कि भन्ने चाहिँ एउटा एक्सपेक्टेसन गर्न सकिन्छ जस्तो लागेको छ। लाइफ र नन लाइफको लगभग लगभग एउटै खालको प्याटर्न, अलिकति लाइफ र नन लाइफमा थोरै डिफ्रेन्स भनेको चाहिँ लाइफले अलिक चाँडो प्याटर्न कम्प्लिट गर्छ कि भन्ने मात्रै छ।
ओके गुरुदेव
फेरि भन्नुभयो फेरि।
ओके बाई भनेर राखिदिइरहला फेरि।
अब रमनजीले भने जस्तो गरी ठ्याक्कै तपाईँको एउटा फोर्थ वेभ कम्प्लिसन भयो कि भन्ने भइरहेछ होइन। अब तपाईँको साँच्चीकै यसैमा भयो हो भने 1 2 3 4 यसैमा भयो भने त अझ राम्रो भइगयो। अब होइन तपाईँले रमनजीले भने जस्तो फेरि पनि फिफ्थ वेभ आउनु छ, यसलाई क्रस गरेर यहाँ समात्यो भने भनौँ न यहाँ तपाईँको 13,735 37मा सपोर्ट लियो भने यो एरियामा सपोर्ट लियो भने धेरै राम्रो। अब होइन यो एरियामा सपोर्ट लिएन भने म त फेरि पनि 12,000 भन्छु है, त्योभन्दा पनि तल भन्छु।
मैले 12,600 12,000 है,
त्यसमा त किन भन्दा रिस्क बढ्दै जान्छ
यहाँ त 13,000 जस्तो कुरा आयो, कहाँ गयो 13,000 भनेर।
तपाईँ, किन भन्दा रिस्क चाहिँ बढ्दै गयो होइन, रिस्क चाहिँ बढ्दै जान्छ। तपाईँ यो लो ब्रेक नहुनु नै राम्रो। त्यसपछि यो ब्रेक भयो भने यहाँ सस्टेन भएन भने मैले भाइ यहाँ सस्टेन भयो भने त तपाईँको भने जस्तो 1 2 3 4 5 यहीँ कम्प्लिट भयो, या तपाईँको यहाँ एउटा वेब आएर यहाँ कम्प्लिट भयो भने त धेरै राम्रो। फेरि यो चाहिँ यो जस्तो बुलिस त अरू के पनि हो, फर्स्टमा बुलिस हुँदैन। अब तपाईँको होइन, अब यसले नै तपाईँको धोका दियो वा तपाईँको प्याटर्न नै कम्प्लिट नभइकन फेरि पनि फोर्थ वेभै अझ कन्टिन्यू गर्न थाल्छ भने चाहिँ फेरि पनि तपाईँको एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। सपोर्ट लिँदाखेरि चाहिँ राम्रो है, यसमा पनि लिएन भने त फेरि पनि तपाईँको तल जाने चान्स चाहिँ हाई छ। सजग भएर बाई बाई गर्दै जानु होला, स्टप लस चाहिँ पक्कै पनि राख्नुपर्ने हुन्छ लाइफमा चाहिँ। रिस्क पनि छ, रिवार्ड पनि छ यसमा,
रिस्क पनि धेरै छ, रिवार्ड पनि धेरै छ।
रिवार्ड पनि धेरै छ, त्यही हो।
तर रिस्क लिने बेला त आइसकेको छैन नि सञ्जीव सर।
रिस्क त अलिअलि लिँदा तपाईँको कति पर्सेन्टेज छ र?
होइन अझै घट्न त
म विकली मात्रै भने है, फेरि डेली मात्रै
2,000 घट्न बाँकी छ अझै
होइन होइन, हामी त मैले त डेली हेरेको थिएँ कि त्यो तपाईँको झन्डै
भनिनँ है। तपाईँको रिस्क कति छ र? रिस्क रिस्क जम्मा 10% रहेछ, 10% छ रिस्क त। इन्डेक्स वाइज त 10% छ,
इन्डेक्स वाइज
इन्डेक्स वाइज 10% हो त्यो, इन्डेक्स वाइज 10% होइन त, कम्पनी वाइज त 15, 20, 25 हेरी हुन्छ नि त।
10%मा छ। कम
30 हुन्छ
कुनै कुनै तपाईँको 10% भन्दा पनि कम हुने स्क्रिप्टहरू पनि छन् होला मेरो विचारमा है।
त्यो त छ, त्यो त छ।
छ।
त्यो पछि एनएलसी गर्दै गरौँ न, अहिले सबै भन्नु थियो।
स्ट्रङ सपोर्ट एरियामा भएको चाहिँ राख्नु पर्यो।
ओके, अर्कोमा जाउँ न ल। होटेल्स हेरौँ न सञ्जीवजी।
होटल्समा विकली नै हेरौँ है त। मैले विकलीमा इन्भल्भ भए भएर यहाँ पनि इन्भल्भ भएको छ। यसमा पक्कै पनि वार जोन छ, सपोर्ट जोनमै आएर बसी ठोकेर बसिरहेको छ। अब यसैबाट माथि गयो भने पक्कै पनि राम्रो। त्यो यसमा पनि तपाईँको एउटा फ्ल्याट चाहिँ कम्प्लिट चाहिँ भएको छ है, यसमा एउटा फ्ल्याट कम्प्लिट भएको छ, त्यो एउटा आशा गर्न सकिन्छ। अब होइन तपाईँको यो फ्ल्याटै होइन, फेरि पनि यो लो ब्रेक भएर आयो भने त यो 1 2 3 4 5 फेरि पनि आउँछ 5 है। यो लो ब्रेक भयो भने अहिलेलाई ब्रेक नगरोस् न होइन, यो फ्ल्याटकै रूपमा काम गरोस् भन्ने चाहन्छु मैले चाहिँ। यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, त्यसपछि 5 जाओस् न होइन है। हामी चाहिँ एक्सपेक्ट त्यो गरौँ विकलीमा चाहिँ।
होटेल चाहिँ जान्छ कि?
डेलीमा चाहिँ तपाईँको विक यसमा डेलीमा चाहिँ तपाईँको कभर यो क्यान्डल नभए हो कि के भए हो यो फेरि
हालेन होला अहिलेसम्म, नभए हो।
हालेन भनौँ, या तपाईँको यो तल तपाईँको यो पनि इम्पल्सिभ प्याटर्नमा गएको भएको भएर यसमा चाहिँ आश चाहिँ यसमा पनि अलिअलि आश गर्न सकिन्छ, रिस्क चाहिँ अलिअलि लिन सकिन्छ यसमा पनि, होटल सेक्टरमा पनि। अब हेरौँ कतिको सपोर्ट गर्छ सपोर्ट गर्दैन भन्ने चाहिँ किन क्यान्डल नहारेर रहेछ हेरौँ है त। त्यति मात्र हो, यसमा होटलमा पनि केही छैन खासै, फ्ल्याट बन्यो भने त धेरै पर्फेक्ट राम्रो।
ओके रमनजी, होटेल्स हेरौँ नै।
हजुर। मेरो नेट स्लो भयो क्या हो?
किन साउन्ड आएको छैन?
पर्खनु है, आइरहेछ आइरहेछ। भयो। ल, होटेल्समा व्हाइट आयो है, आँखा खान्छ अब। क्यान्डल नभएको रहेछ, दुईवटा तिनवटा क्यान्डलै खाएको रहेछ। अब होटेल्समा संयुजीले भन्नुभएको जस्तै एउटा फ्ल्याट सकाएको हो भने चाहिँ यो लो चाहिँ ब्रेक गर्दैन, लो ब्रेक गऱ्यो भने अब प्याटर्नै अर्कै हुन्छ होइन। अनि अहिलेको लागि होटेल्समा यही हो, स्ट्रङ त्यही छ, त्यो सपोर्ट गर्छ कि गर्दैन हेर्नै बाँकी छ है त होटेल्समा। अहिलेको लागि यो लेभलबाट तल बस्यो भने तलै आउने चान्सेस बढ्यो, यो लेभलबाट तल आएन भने चाहिँ माथि जाने चान्सेस छ भनौँ न अहिलेको लागि। होटेल्समा यही 3200 लेभल स्ट्रङ जुन यो पुरानो यो पोइन्टमा होइन, यसलाई नै वाच गरौँ भन्छु यो विक। हजुर गुरुजी।
ओके गौतम सर।
भयो।
सर यसमा खासै धेरै चेन्जको केही कुरा छैन, यो 3200कै लेभल हो, यो प्रोटेक्ट हुनुपर्ने हो। हेरौँ अब यो प्रोटेक्ट भएन हुनसक्छ।
ओके, हाइड्रोमा जाउँ न रमनजी।
हाइड्रो पावर चाहिँ अब ठिकठाकै देखाएको छ जस्तो छ है। अब यसमा पनि भोल्युम आयो भए त हेड एन्ड सोल्डर भन्न मिल्थ्यो, भोल्युम चाहिँ छैन। अब यति भोल्युमले अब जस्टिफाई गर्छ कि गर्दैन हेड एन्ड सोल्डर भन्नलाई पछि त्यो थाहा भइहाल्छ होइन। यो 2600 भन्दा मुनि मुनि बस्न थाल्यो भने हेड एन्ड सोल्डर भन्नुपर्ने अवस्था पनि आउन सक्छ। अब अहिलेको लागि हाइड्रो पावरमा खासै छैन है। यो करेक्सन फेज अब 2900 भन्दा मुनि आउन थाल्यो भने मात्रै अलिकति केही नयाँ कुरा सोचौँला। अब हाइड्रोमा अहिलेको लागि तत्काल केही छैन भनौँ न। 2900 सम्मको मार्केटमा के गर्छ, योभन्दा मुनि आउँछ कि आउँदैन वाच गरौँ न।
Okay Gautam sir, hydro index के भन्नुहुन्छ?
हाइड्रोमा रमन सरले 2900 भन्नु, मैले चाहिँ यहाँ 2925-30को रेन्ज देखेँ होइन। यो रेन्ज भनौँ ठ्याक्कै फिबोनाचीको हिसाबले चाहिँ 2930को रेन्जलाई चाहिँ नि प्रोटेक्ट गर्न सक्यो भने राम्रो, त्यो सपोर्ट लियो भने त्यहाँबाट चाहिँ माथि जाने चान्सेस बढी हुन्छ, यो राम्रो प्याटर्न बन्छ। तर 2930 भन्दा तलको क्लोजिङहरू दिन थाल्यो र एक दुई दिन सस्टेन हुन थाल्यो भने चाहिँ हामी तपाईँको 2750 अथवा तपाईँको त्योभन्दा तल तलको टार्गेटहरू चाहिँ आउँछ भन्ने चाहिँ एक्सपेक्टेसन गर्न सक्छौँ।
ओके सञ्जीवजी, हाइड्रो इन्डेक्स हेरौँ न है।
हाइड्रोमा पहिले विकलीमा तपाईँ यसमा पनि प्याटर्न त ब्रेक भइसकेको छ। माइक्रो फाइनेन्स चाहिँ अलिकति चाहिँ छन् त छ। यो माथि जानलाई नै टपमै क्रस गर्नुपर्ने हुन्छ। मैले यसमा चाहिँ वास्तवमा अब माइक्रो भनौँ या तपाईँको हाइड्रो भनौँ न, माथि जाँदाखेरि एउटा सानो मात्र देखिरहेको छु। आज चाहिँ के देखि मात्र राखेको छु भन्दाखेरि यदि यो रियलमा मैले नेप्से पनि यसरी नै देखिरहेको देख्न चाहिँ होइन, अब तपाईँको साँच्चीकै बन्ने नै हो भने मैले चाहिँ फ्ल्याट चाहिँ ठुलै फ्ल्याट देखिरहेको छु कि यसरी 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 भएको छ, त्यसपछि यो यसरी आउँछ, त्यसपछि यसरी, त्यसपछि मात्र अनि तपाईँको फ्ल्याट फेरि पनि अनि फ्ल्याट प्याटर्नमा चाहिँ यसरी बन्छ कि भन्ने मैले आश देखिरहेको छु। नेप्सेमा पनि यसैमा यस्तै देखिरहेको छु र अर्को तपाईँको हाइड्रोमा पनि र माइक्रो फाइनेन्समा बढ्यो भने यसरी चाहिँ बढ्नुपर्ने हुन्छ, नत्र त अरू बढ्ने उपाय नै छैन कि अहिलेलाई तपाईँको। अब के तपाईँको इम्पल्सिभ प्याटर्नमै फेरि पनि तपाईँको के मैले चाहिँ ऊ भएर है फेरि बिचमा बसेर म धेरै बुलिस पनि होइन धेरै बियरिस पनि नभइकन एउटा नर्मल्ली भन्दाखेरि यसरी चाहिँ गए चाहिँ राम्रो भयो भनेर चाहिँ मैले आश चाहिँ यसरी गरेर आएको कि। अब तपाईँको यसलाई नै इन्भ्यालिड गर्नलाई त पक्कै पनि अब तपाईँको किन भन्दाखेरि मैले भने भन्दाखेरि तपाईँको हाइड्रोमा पक्कै पनि यो इम्पल्सिभ प्याटर्नमा गइसक्यो क्या, इम्पल्सिभ प्याटर्नमा गइसक्यो। अब तल आउँदाखेरि पनि त पक्कै पनि एउटा एक ठाउँमा सपोर्ट लियो भने अब बन्ने भनेको कि फ्ल्याटै हो त कि तपाईँको थर्ड वेभमा जाने हो, यो ब्रेक भएन भने, लो ब्रेक भएन भने यो त्यति मात्र आश छ, अरू त हाइड्रोको त गाह्रै छ अब, त्यति हो। विकली डेली त्यही हो।
ओके, अर्कोमा जाउँ त त्यसो भए अदर्स हेरौँ।
दसमा त कस्तो राइज गएर कस्तो तल आएको त तर्साउन आयो क्या।
त्यही हो नि, हाइड्रोमा चाहिँ अलि सेलिङ कम रहेछ जस्तो देखियो, अब खै पछि लास्टमा आउने हो कि।
बियरिस इन्भल्भ गराएको छ, अनडिसिसन भएर डिसिसन चाहिँ गरिदिएको छ। पक्कै पनि यो प्याटर्नमा चाहिँ नेगेटिभ प्याटर्न भएको छ, सपोर्टिभ एउटा ब्रेक भएको छ। यसमा पनि तपाईँको कस्तो अप्ठ्यारो पारेर बसिरहेको
बिचमा भोल्युम बढेको छ कि त्यही भएर चाँडै फलाएको छ।
त्यही ला ठिकै छ। अब तपाईँ इनसाइड बार बनाएको थियो, तपाईँ यसले डिसिसन भइगयो। अब तपाईँको यसलाई बियरिस चाहिँ पक्कै पनि यसलाई चाहिँ म बियरिस चाहिँ भन्दिनँ है, फेरि यसमा पक्कै पनि यो प्रफिट बुकिङ भयो, यो पक्कै पनि यो क्लियरली देखिरहेछ। किन भन्दाखेरि मैले डेली पनि हेर्दाखेरि एउटा यसरी सार्प राइज आउँदाखेरि तपाईँ यसरी सार्प राइज जाँदाखेरि यसरी सार्प राउन्ड भनेको पक्कै पनि तपाईँको प्रफिट बुकिङै हो, सेलिङ त पक्कै पनि होइन यसमा है। अब होइन तपाईँको साँच्चीकै सेलिङमा कन्भर्ट हुनलाई चाहिँ यो जुन यो रेन्जमा एकुमुलेट भएको छ नि, तपाईँको यो रेन्जमा एकुमुलेट भएकोलाई चाहिँ पक्कै पनि हराउनै पर्ने हुन्छ, अनि मात्र तपाईँको बियरिसमा जान्छ, नत्र त गाह्रै छ। यसलाई पनि बियरिसमा जान्छ। यसमा बियरिस तपाईँको यसमा एउटा ठुलो प्याटर्नमा चाहिँ कम्प्लिट चाहिँ भएको छैन।
लाइफमा जस्तै कम्पिटिसन रहेछ।
यसमा ठुलो एउटा चाहिँ वेब चाहिँ सकाएर पक्कै पनि यहाँ सपोर्ट लिएर पक्कै पनि गएको यो अब जाँदाखेरि चाहिँ कसरी जान्छ भने मेन चाहिँ यो लेभललाई चाहिँ तोड्नु भएन कि, अब त्यति हो। सपोर्टिभ त यहाँ छ, छँदैछ आफ्नो ठाउँमा सबै।
ओके, रमनजी अदर्स हेरौँ नि।
त्यति छ, के पनि छैन।
अदर्समा केही पनि छैन, मेरो लगभग त्यस्तै छ। गौतम सर तपाईँको के छ?
अदर्समा अहिले यो जुन फलिङ आइरहेछ, फलिङ चाहिँ कन्टिन्युएसन नै जस्तो देखिन्छ। हेरौँ 1765-70को रेन्जमा चाहिँ आएर सपोर्ट लिन्छ कि भन्ने आश गरेको छु मैले चाहिँ अहिलेसम्म चाहिँ।
ओके, अर्कोमा जाउँ त रमनजी।
ट्रेडिङ
म्यानुफ्याक्चरिङमा जाउँ।
म्यानुफ्याक्चरिङमा चाहिँ सेलिङ आए पनि बाइङ चाहिँ देखिरहेछ है। बाइङ छ कि भन्ने एउटा होप चाहिँ गर्ने ठाउँ रहेछ। अब यसमा चाहिँ अलिकति क्लियर क्लियर जस्तो छ है। अब यो यसमा यो फुल प्याटर्न यो राइज चाहिँ करेक्टिभै राइज जस्तो देखिन्छ होइन। अब यो फुल प्याटर्न यो भन्दा नि भनौँ अब यो फुल एउटा प्याटर्न छ नि, यो एउटा करेक्सन फेजमा थियो भने चाहिँ अब चाहिँ अहिलेको लागि 6100 भन्दा मुनि क्लोजिङ गर्न थाल्छ भने चाहिँ यो एउटा प्याटर्न इन्भ्यालिड हुन्छ होइन। नत्र भने चाहिँ यो प्याटर्न चाहिँ भ्यालिड रनिङ फ्ल्याट टाइपको प्याटर्न भ्यालिड हुन्छ भने चाहिँ म्यानुफ्याक्चरिङले चाहिँ एउटा राम्रै राइट चाहिँ यहाँबाट चाहिँ लिनुपर्ने देखिन्छ है त म्यानुफ्याक्चरिङमा। अब 6100 लेभलभन्दा मुनि चाहिँ यसले क्लोजिङ चाहिँ नगरोस् भन्छु।
ओके, गौतम सर के भन्नुहुन्छ म्यानुफ्याक्चरिङ?
हजुर सर, रमन सरले 6100 भन्नुभयो, म त 6200 तलै क्लोज नगरोस् भन्छु।
6200।
यो धेरै ठाउँ छ यो ठोकिने ठाउँ होइन।
यो ठाउँमा चाहिँ नि तपाईँको रोकिन सक्यो भने यहीँबाट चाहिँ नि राम्रो राइजको सम्भावना हुन्छ। पुरानो हाइट त पुग्छ नै जस्तो लाग्छ, र 6200 तल तल बस्न कोसिस गर्छ भने चाहिँ बजार अलिक बिग्रिँदै जान्छ भन्ने छ मेरो चाहिँ।
ओके, सन्दीपजी, म्यानुफ्याक्चरिङ हेरौँ न।
सेयर गरौँ। यसमा त क्लियर छ। तपाईँ यसमा पनि तपाईँ इम्पल्सिभ प्याटर्नमा पक्कै पनि इम्पल्सिभ प्याटर्नमा गएको छ। यो ब्रेक के भन्छ, लोयर हाईलाई चाहिँ पक्कै पनि ब्रेक भएर माथि सस्टेन भएर पक्कै पनि करेक्सन आइरहेछ। तपाईँ माथि नै बढ्ने हो भने भनौँ, माथि नै बढ्ने हो भने यो लेभललाई चाहिँ क्रस गर्नु भएन। उसले डेलीमै भन्दै मैले एकैचोटि विकलीमा गइनँ, तपाईँले विकलीमा के भन्दो रहेछ, विकलीमा सबैमा त्यही प्याटर्न दोहोरिरहेछ, सबैमा त्यही प्याटर्न दोहोरिरहेछ। तपाईँको डिसिसन एरियातिर छ, डिसिसन गर्दै भने झन् राम्रो भयो। हामीलाई के छ र, माथि जाने भए बसिरहौँला, तल जाने भए हामी निस्कौँला, होइन र? इम्पल्सिभ प्याटर्नमा गएको छ, अब करेक्टिभ प्याटर्नमा आइरहेछ, पक्कै पनि यो लेभललाई चाहिँ क्रस गर्नु भएन, त्यति हो।
साँढे पहिलाको जस्तो स्ट्रङ छैन भनौँ न।
ओके, इन्भेस्टमेन्ट हेरौँ त।
इन्भेस्टिङ पनि त्यही छ, तपाईँको इम्पल्सिभ प्याटर्नमा पक्कै पनि गइरहेछ, अब तल आउँदाखेरि करेक्टिभ प्याटर्नमा आउँछ कि भन्ने भइरहेछ। अब भर्खर त 2-3 दिन भयो नि भर्खर त। मेन भनेको अब तल आउनलाई यो फेरि पनि यो लेभल क्रस गर्नु भएन, त्यति छ, के पनि छैन, त्यही हो।
ओके, रमनजी, केही छ इन्भेस्टमेन्टमा फरक?
फरक त छैन है, इन्भेस्टमेन्ट फरक छैन। अब ठ्याक्कै एउटा सपोर्टमा छ, त्यहाँबाट कस्तो रियाक्ट गर्छ होइन, किनभने लास्ट टाइम त्यहाँ सेलिङ आएर फर्किएको थियो, अब योपालि फर्किन्छ कि फर्किँदैन भनौँ न। अब इन्ट्राडेको लागि इन्ट्राडे 88सम्म आएर फर्किन्छ भने राम्रो भइहाल्यो। अब अहिलेको लागि 88को लेभल कस्तो हुन्छ हेरौँ, कुरौँ के गर्छ।
ओके, गौतम सर।
हजुर सर, खासै छैन, केही डिफ्रेन्ट छैन, त्यही 88 नै हो लेभल। 88को लेभललाई चाहिँ कस्तो रियाक्ट गर्छ हामी त्यही हेरौँ। 88 89 छ होइन, 88को लेभललाई हेरौँ।
ओके रमनजी, आजको लास्ट इन्डेक्स ट्रेडिङ हेरौँ।
ट्रेडिङमा चाहिँ अब के भन्ने, यो यसमा पनि अब यही लेभल छ, 2900को लेभल, यो ब्रेक गरेर तल बस्न थाल्यो भने ट्रेडिङ सेक्टर चाहिँ अलिक तलै राम्रै तल आउँछ कि भन्ने डाउट गर्ने ठाउँ चाहिँ छ होइन। अब अहिलेको लागि यो ठ्याक्क 2900 भन्दाखेरि पनि एउटा च्यानल प्याटर्न बनाउन थालेको छ, सपोर्ट लिन थालेको छ है, हायर लो हायर लो बनाउन थालेको छ। अब यो चाहिँ ब्रेक नगरोस् भन्छु। 3032, 3000 भन्दा मुनि क्लोजिङ हुन थाल्यो भने चाहिँ सायद यो 2900 लेभल चाहिँ तल नै ब्रेक गर्छ कि ट्रेडिङले होइन। हेरौँ, होप गरौँ तल चाहिँ नआओस्। यो हायर लो चाहिँ प्याटर्न बनाउन थालेछ कन्टिन्युसली, माथिको रेन्ज लिन्छ कि।
ओके गौतम सर, के भन्नुहुन्छ ट्रेडिङमा?
यो
के हो साउन्ड अर्को त?
थाल्यो भने चाहिँ तपाईँको टाइम कन्ज्युमिङ करेक्सन या तपाईँको टाइम चाहिँ कतिसम्म लिन्छ भन्ने चाहिँ एस्योर्ड हुन गाह्रो छ। त्यही भएर यो चाहिँ अब अहिले साइडवेज प्याटर्नमा आज छिर्यो, हेरौँ अब सन्डे मन्डेको बजार यहाँबाट कस्तो रियाक्ट गर्छ।
ओके सन्दीपजी
सेयर गरौँ।
ए हुन्छ ल।
नगरौँ भने सेयर
नगर्ने भए म पनि गर्दिनँ नि त। के पनि छैन, तपाईँको साइडवेज बसिरहेछ, तपाईँको यो प्याटर्न चाहिँ पक्कै पनि ब्रेक भएर आइरहेको हो, अलिकति पावर जान्छ कि भनेर सबै। तर सेलिङ चाहिँ प्रेसर छ, सेलिङ प्रेसर भएको भइछ। यसमा तपाईँको हम्मर एउटा बनाएको थियो, त्यसपछि यसले फेरि पनि तपाईँको फेरि पनि सेलिङ प्रेसर दिएको छ। यसैमा अहिले पनि फेरि त्यसै हो, यो रेन्जमै तपाईँको सपोर्ट लिएर माथि गयो भने त आफ्नो राम्रो भयो, अब होइन त नि फेरि पनि यो सपोर्ट लिएर यसलाई सपोर्ट नलिकन फेरि पनि तल क्लोजिङ गऱ्यो भने त तपाईँहरूलाई थाहा छ यो नयाँ लो बन्छ पक्कै पनि। अब मैले चाहिँ एउटा के मात्र आश छ भन्दाखेरि यो माथि जानलाई यो पक्कै पनि एउटा 1 2 3 4 5 यो पनि 5 इम्पल्समै प्याटर्नमा गइरहेको छ यो सानो है। अब यसमा पनि फेरि पनि माथि जाने चान्सेस चाहिँ तब मात्र हुन्छ जब तपाईँ यो लो नै ब्रेक गर्छ। यो त केही पनि छैन, यसमा केही भन्नु छैन, यो त सबैले बुझे जस्तो लाग्छ मलाई।
ओके।
एक मिनट जोनबाट फेरि माथि गएर फेरि एक मिनट जोनमा आएको छ, अब एकुमुलेट भइरहेको कि डिस्ट्रिब्युट भइरहेको पक्कै पनि कन्फर्म त पछि भइहाल्छ। तर यहाँ सिग्नल चाहिँ बन्नु पऱ्यो है फेरि माथि जानलाई, अनि मात्र तपाईँ माथि जान्छ, नत्र त गाह्रो छ।
ओके, लास्टमा सबैले के भन्नु छ?
एउटा
ट्रेड चाहिँ राम्रोसँग गर्नु होला सेफ भएर।
लास्टमा त केही नभन्नु सर। ए भन्नु सर।
एउटा छ है।
ओके।
अघि ठ्याक्क भन्न बिर्सेँ कि।
ल।
एउटा पोजिटिभ पार्ट चाहिँ के गर्न सक्ला भन्दाखेरि मार्केटमा होइन, अघि एउटा त्यो एक्सपान्डेड फ्ल्याटलाई इन्भ्यालिड गरिदियो मार्केटले भने एउटा डिएमआईमा चाहिँ एउटा पोजिटिभ सिग्नल चाहिँ देखाउन थालेको छ भनौँ न होइन। अब अहिलेको लागि यो एउटा एडिएक्स लाइन चाहिँ एकदम कन्टिन्युस तल आइरहेको थियो, अनि त्यसपछि यो जुन यो प्लस डिआई चाहिँ तल तल बसिरहेको थियो, त्यतिखेर मार्केट चाहिँ डाउन साइड बसिरहेको थियो होइन। अब चाहिँ प्लस डिआई चाहिँ माथि आएको छ, अनि माइनस डिआई चाहिँ तल आउनु थालेको थियो, फेरि माथि कन्टिन्यू गएको छ। अब यो बेरिस इन्भ्यालिड हुनलाई चाहिँ तपाईँको यो एडिएक्स लाइन चाहिँ माथि फर्किन थाल्ने, अनि प्लस डिआई चाहिँ माथि अनि माइनस डिआई चाहिँ तल फर्किन थाल्छ भने चाहिँ मार्केट चाहिँ स्ट्रङली एउटा करेक्सन आउँदा आउँदै यो सिग्नल दिन थाल्यो भने चाहिँ मार्केट चाहिँ फर्किने चान्सेस चाहिँ धेरै रहन सक्ने चान्सेस चाहिँ हुन्छ है त। मलाई लागेको चाहिँ यसले चाहिँ अलिकति स्ट्रङली थाहा नहुने गरी सिग्नल दिन्छ कि यो माथि फर्किन थाल्यो भने चाहिँ एउटा पोजिटिभ पार्ट चाहिँ प्लस एडिएक्स लाइन चाहिँ माथि फर्केर प्लस डिआई चाहिँ माथि फर्किदियो भने चाहिँ मार्केट चाहिँ करेक्सन आइराख्दाखेरि पनि तुरन्तै फर्किने चान्सेस चाहिँ धेरै स्ट्रङली चाहिँ देखाउन थाल्छ भनौँ न बिचमा। अब यो कसो गर्छ होइन, यो अब सिधै तल तल गयो भने त झन् बियरिस स्ट्रङ हुन्छ है। अब होप गरौँ योभन्दा तल चाहिँ नजाओस् भने एडिएक्स लाइन यो फर्किन थाल्यो, एउटा होप चाहिँ प्लस डिआई लाइन चाहिँ माथि आएको भएर चाहिँ होप गर्न सकिन्छ कि भनेर सोचौँ न।
ओके ओके फ्रेन्ड्स, आजको नेप्से विकली एनालाइसिस चाहिँ हामी यहीँ सकाउँछौँ। तपाईँहरूले चाहिँ यो हाम्रो एनालाइसिस मन पऱ्यो भने चाहिँ हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गर्नु होला। Okay, have a nice weekend.